नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। दुई शक्ति राष्ट्रका बीचमा रहेको नेपालले शान्ति स्थापनामा मौलिक अभ्यास गरेको राष्ट्रसङ्घका महासचिव गुटेरेसको प्रतिक्रिया। शान्ति प्रक्रियाको अन्तिम चरणमा नेपाल रहेको, संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने प्रयासमा नेपाल एक्लै नरहेको भन्दै आफूहरूको सद्भाव रहेको उल्लेख। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमणका क्रममा युद्धरत देशहरूलाई शान्तिको बाटो अवलम्बन गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। इजरायल, प्यालेस्टाइन, युक्रेन, सुडान लगायत देशमा भएको द्वन्द्व अन्त्य गर्न आह्वान। जलवायु अनुकूलनको लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्नेमा राष्ट्रसङ्घका महासचिव गुटेरेसको जोड। जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिमनदी जोगाउनु पर्ने उल्लेख। जलवायु सङ्कटको क्रूर प्रभावको सामना गरिरहेका नेपाली समुदायहरूप्रति चिन्तित भएको राष्ट्रसङ्घ महासचिव गुटेरेसको भनाई। जलवायु परिवर्तनको परिणामस्वरूप नेपालमा देखा परेको समस्या अन्याय भएको जिकिर। शान्तिको खोज सधैँ मानवताको सर्वोच्च आकांक्षा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आफूहरू शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय प्रणालीको बाँकी काम टुङ्ग्याउनेमा संलग्न रहेको उल्लेख गर्दै आफ्नो अन्तिम उद्देश्य देशमा दिगो शान्ति र सद्भाव सुनिश्चित गर्नु रहेको उल्लेख। हमासको आक्रमणका क्रममा इजरायलमा ज्यान गुमाएका थप दुई नेपालीको शव पहिचान। सुनसरीका राजेश कुमार स्वर्णकार र धनुषाका आनन्द शाहको शव पहिचान भएको तेल अभिभ स्थित नेपाली राजदूतावासको भनाई। अब 5 शव स्वदेश ल्याइने। शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परेको र साहित्य, संस्कृति र कला सिक्ने र हेर्ने अवसर नै प्रदान नगरिएको उल्लेख। बिउ बिजन सम्बन्धी नयाँ नियमावली नबनेसम्म फुकाइएको बाधा अडचनबाट काम गर्न सकिने कृषि मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। नियमावली चाँडो बन्न नसकेकाले सरकारले बाधा अड्काउ फुकाएर नियमावली नबन्दासम्मको बाधा अड्काउ फुकाइएकोबाट नै काम गर्न सकिने धारणा। मंगलबारको पेशीमा सुनवाई नसकिएपछि गुण्डा नाइके रिगल भनिने योगराज ढकाल विरुद्धको रिट हेर्दा हेर्दैमा मंगलबारको बहस नसकिएपछि बुधबारका लागि पुनः हेर्दा हेर्दैमा राखिएको अदालतको भनाई। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच अमेरिकी विदेश मन्त्रालयमा द्विपक्षीय भेटवार्ता। भेटमा विकास साझेदारी, व्यापार र बजारको पहुँच, लगानी र प्रविधि, कृषि र खाद्य सुरक्षा लगायतका विषयमा महत्त्वपूर्ण छलफल। अमेरिकाले नेपालका साना तथा मझौला उद्यम विकासका लागि 16.5 अर्ब रुपियाँ भन्दा बढी ऋण दिने विषयमा परराष्ट्र मन्त्री साउद र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन बीच छलफल। इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाका लागि नेपाल महत्त्वपूर्ण साझेदार रहेको ब्लिङ्केनको भनाई। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रद्वारा सडक सङ्घर्षको कार्यक्रम घोषणा। गणतन्त्रका उपलब्धिहरू उल्टाउने गरी राजावादी खेमाबाट भइरहेका प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोर गर्ने भन्दै सडक सङ्घर्ष गर्ने तयारी। सत्ता गठबन्धन दललाई पनि सरकारमा सहभागी गराउने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रस्ताव। एमाले भने दुई दल एमाले र काङ्ग्रेसको मात्र सरकार बनाउनु पर्ने अडानमा जसपा कोशी प्रदेश सरकारमा सहभागी नहुने निर्णय। तरहरा धरान सडक खण्ड निर्माण पूरा गर्न विवेकशील साझा पार्टी कोशी प्रदेश समितिद्वारा मुख्यमन्त्री केदार कार्कीको ध्यानाकर्षण। निर्धारित समयावधि समाप्त भइसक्दा पनि सडक खण्डका काम नहुँदा जनताले शास्ति खेप्नु परेको गुनासो। गैरावासीय नेपाली संघका अध्यक्ष आरके शर्मा सहितका अभियन्ताहरूमाथि हातपात। युवा संघका कार्यकर्ताहरूले अभद्र व्यवहार गरेको शर्माको भनाई। चुनाव हार्ने पक्षबाट कार्यालयमा निरन्तर अवरोध भएको आरोप लगाउँदै बालबाटार स्थित कार्यालयमा असहज अवस्था सिर्जना भएको एनआरएनए अध्यक्ष बद्री केसीद्वारा जिकिर। विज्ञान, प्रविधि तथा अनुसन्धानका लागि सरकारले तयार गरेको ऐनप्रति राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले जनाए असन्तुष्टि। मस्यौदा अनुसारको ऐनले नेपालबाट विदेश पलायन भएका वैज्ञानिक र प्रतिभाहरूलाई नेपालमा नै फर्केर योगदान दिन प्रोत्साहन नगर्ने जिकिर। अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया तत्काल आरम्भ गर्न माग गर्दै द्वन्द्व पीडितहरूको प्रदर्शन। सर्वोच्च अदालतको आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन तत्काल संशोधन गर्न सरकारवालाको ध्यानाकर्षण। शिक्षक सेवा आयोगले सञ्चालन गर्न लागेको निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षाको लागि करिब 2 लाखले फारम भरे। 18 कार्तिकमा निमावि तहको शिक्षक लाइसेन्स परीक्षा नेपालभर 675 परीक्षा केन्द्रमा सञ्चालन गर्ने तयारी। दशैं बिदा सकिए पनि नियमित पठन पाठन सुरु नगर्ने 3 विद्यालयलाई खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले सोधे स्पष्टीकरण। सम्पूर्ण शिक्षकको उपस्थिति, काज बिदा तथा अनुपस्थितिको विवरण 3 दिनभित्र पठाउन पत्राचार। बिना जानकारी अनुपस्थित हुने शिक्षकको तलब कट्टा गर्ने।
बाल एकता बोर्डिङ स्कुल कलैयाका प्रधानाध्यापक रूपेश सर्राफको गोलीहानी हत्या गरेको आरोपमा एक युवती सहित 3 नेपाली र 3 भारतीय प्रहरी हिरासतमा, थप 2 जनाको संलग्नताको अनुमान। विवाहेतर प्रेम सम्बन्ध हत्याको कारण हुन सक्ने आशंका। मादक पदार्थ सेवन गरेर महिलाहरूलाई दुर्व्यवहार गरेको आरोपमा डीएसपी भीमलाल भट्टराईमाथि प्रहरीले थालेको अनुसन्धान। हुम्लाको प्रहरी प्रमुख रहेका बेला मापसे गरी महिला प्रहरीसहित बाहिरका महिलालाई दुर्व्यवहार गरेको उजुरी परेपछि छानबिन सुरु। डीएसपी हाल निलम्बनमा। सामाजिक सञ्जाल मार्फत नेपाली सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा झापाका डिल्लीराम खनाल पक्राउ। 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। विवादास्पद धर्मगुरु सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीको मुद्दामा जिल्ला अदालतले गरेको पछिल्लो फैसलामा मुख्य प्रमाण अडियो रेकर्डको विश्वसनीयता र परीक्षण गर्ने व्यक्तिको योग्यतामा प्रश्न खडा। परीक्षण गर्ने व्यक्तिको योग्यता नै नपुगेको भन्दै सफाई दिएको खुलासा। काभ्रेमा पराल बोकेको मिनी ट्रक दुर्घटना हुँदा चालक पनौती नगरपालिका 2 कुशादेवी बस्ने 40 वर्षीय रविन आचार्य र बेथानचोक गाउँपालिका 2 बस्ने 50 वर्षीय शिव विक्रम केसीको ज्यान गयो। बेथानचोक 2 की 45 वर्षीय शारदा तिमिल्सिना गम्भीर घाइते। ओखलढुङ्गाको माने भन्ज्याङमा भएको आगलागीमा परी हर्कपुरकी 39 वर्षीय कमला दाहाल गौतमको मृत्यु, अर्का एक घाइते। पेट्रोलियम पदार्थ प्रयोग गरी आगो बाल्दा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान। तामझामका साथ सुरु भएको सूर्य विनायक रत्न पार्क द्रुत बस सेवा बन्द। द्रुतमार्ग खाली गर्न ट्राफिक प्रहरीले आवश्यक सहयोग नगरेको व्यवसायीहरूको गुनासो। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागद्वारा एकअर्काप्रति दोषारोपण। चक्रपथ सडक खण्ड अन्तर्गत ललितपुरको गुवारको चोकमा ओभरपास सम्पन्न हुनुपर्ने म्याद 4 महिना मात्रै बाँकी हुँदा बल्ल काम सुरु। परियोजनाको काम करिब 20% मात्रै सम्पन्न। 3 सिफ्टमा काम गरे पनि यो समयमै सकिने सम्भावना कम। बाल सुधार गृहहरू सामाजिक सङ्घ संस्थाहरूलाई सञ्चालन गर्न नदिने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको अडान। अब आफैले सबै बाल सुधार गृहहरू सञ्चालन गरेर अघि बढाउने कुरामा सरकार गम्भीर रहेको दावी। सबै उमेर समूह एकै ठाउँमा रहेकाले झडप लगायतका घटना बढेको निष्कर्षसहित सरकारले 18 वर्ष नागेका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी। पहिलो चरणमा बाँकेमा 18 वर्ष नागेका बालबन्दीहरूलाई राख्ने गृह कार्य अगाडि बढाइयो। लामो समयदेखि तिर्नुपर्ने बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले केन्द्रीय कारागार सुन्धाराको विद्युत लाइन काटिदियो। कारागार जस्तो संवेदनशील ठाउँ बिजुली कटौती हुँदा राति कुनै घटना भए समस्या हुने स्थिति सिर्जना भएको कारागारका सूचना अधिकारीको भनाई। विद्युत प्राधिकरणले मोरङ र सुनसरीका औद्योगिक करिडोरमा यस वर्ष भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्ने तयारी। आउँदो फागुनभित्र निर्माण सम्पन्न गर्न कुलमान घिसिङको निर्देशन। काम अवधिमा नसकिएमा ठेक्का सम्झौता बमोजिम ठेकेदारलाई कारवाही गर्ने चेतावनी। रूपन्देहीको भैरहवामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुनुपर्ने माग गर्दै व्यवसायीहरूद्वारा आन्दोलन घोषणा। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा लगानी डुब्ने भन्दै व्यवसायी चिन्तामा। कित्ता काट खुलेसँगै गत वर्षदेखि सुस्त आएको घर जग्गा कारोबारमा अहिले सुधार। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार असोजमा देशभर 39,881 संख्यामा घर जग्गा किनबेच, राजस्व पनि दोब्बरले वृद्धि। स्वदेशमा उत्पादन हुने कृषि वस्तुका आयात नगरिने कृषि मन्त्री डाक्टर बेदुराम भूषालको आश्वासन। नेपालमा उत्पादन हुने दुध, फूल लगायत कृषि वस्तुका आयात गर्न नहुनेमा जोड। अवैध आयात रोक्न सरकार एक्लै मात्रै लागेर नहुने धारणा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतका ट्रेजरी लर्ड्स मन्त्री बारोनेस पेनबीच लन्डनमा रहेको अर्थ मन्त्रालयमा भेटवार्ता। बेलायतका तर्फबाट नेपालको नवीकरणीय ऊर्जामा लगानीका लागि आग्रह। नेपाल सरकार र एडीबी बीच नेपालको सडक सञ्जाल सुधार तथा विस्तारका लागि करिब 13 अर्ब अर्थात् 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता। कुल 324 किलोमिटर सडक सञ्जाल सुधार तथा विस्तारका लागि यो रकम खर्च गरिने। चालु आर्थिक वर्षको 3 महिनामै कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्ने ऋणीको संख्या 24%ले बढ्यो। 13 कार्तिकसम्म ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा मात्रै कालो सूचीमा पर्नेको संख्या 66,601 रहेको केन्द्रको तथ्याङ्क। छापा वाचनको भाव आज पनि तोलामा 500 रुपियाँले घटेर प्रति तोला 1,16,000 रुपियाँ कायम। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,410 रुपियाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा मंगलबार 14.29 अङ्कले घटेर 1864.40 बिन्दुमा कायम। आजै 57 करोड 14 लाख रुपियाँको शेयर खरिद बिक्री। टी20 विश्वकप छनौटमा मलेसियालाई हराउँदै नेपाल सेमिफाइनलमा। नेपालको जितसँगै समूह एबाट सेमिफाइनल पुग्ने अर्को टिम ओमान बन्यो। बिहिबार नेपाल र ओमान बीच समूह विजेता र उपविजेताका निम्ति प्रतिस्पर्धा हुने।
आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत ओमान र बहराइन विजयी। ओमानले सिंगापुरलाई 22 रनले र बहराइनले हङकङलाई 20 रनले हरायो। टी20 विश्वकप छनौटमा युएले लगातार दोस्रो जित निकाल्यो। कुवेतले दिएको 89 रनको लक्ष्य युएले 34 बल बाँकी रहँदै भेट्यो। जितसँगै समूह बीमा रहेको युएको सेमिफाइनल सम्भावना बलियो। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा अहिले पाकिस्तान र बंगलादेश खेल्दै 6वटा खेल खेलेकोमा दुईवटामा मात्रै विजयी भएको पाकिस्तानको 4 अङ्क मात्रै रहँदै सातौं स्थानमा, एक खेलमा मात्रै जितेको बंगलादेश तालिकाको नौं स्थानमा। अर्जेन्टिना तथा इन्टर मायामीका फरवार्ड लियोनल मेसीले जिते आठौं पटक बालोन डियोर। गत वर्ष कतारमा भएको विश्वकपमा आफ्नो देशलाई उपाधि जिताउन मद्दत गरेका मेसीले हालान्ड र एम्बापेलाई पछि पारे। म्यान सिटी र बार्सिलोनालाई Club of the Year award। अस्ट्रेलियाले प्रतियोगिता आयोजना गर्न दावी नगर्ने निर्णय गरेपछि साउदी अरेबियाले पुरुष 2034को विश्वकप फुटबल आयोजना गर्ने तयारी। एएफसी महिला एसियन कप 2026 र क्लब विश्वकप 2029 आयोजनामा आफ्नो प्रयास केन्द्रित गर्न चाहेको अस्ट्रेलियाको भनाई। हमासद्वारा गाजामा बन्दी तीन महिलाहरूको भिडियो सार्वजनिक। एक महिलाद्वारा भिडियोमा आफ्ना नागरिकलाई सुरक्षा दिन नसकेको भन्दै इजरायल सरकारको आलोचना। बन्धकका परिवारजन सार्वजनिक भिडियो हेरेर भावविह्वल। हमासले सार्वजनिक गरेको भिडियोबारे इजरायलले मनोवैज्ञानिक प्रोपोगान्डा भन्यो। हराएका तथा अपहरण गरिएका नागरिकलाई घर फर्काउन सबै हद पार गर्ने दावी। 229 बन्दी मध्ये केही हालसम्म रिहा। इजरायलले गाजापट्टिको प्रमुख अस्पताल अल अक्सा परिसरको शिविरमा आक्रमण गर्दा अधिकांश बालबालिका सहित 14 जनाको मृत्यु। गाजापट्टिको उत्तरबाट भागेर शिविरमा शरण लिई बसेकाहरूमाथि हवाई हमला गर्दा दर्जनौं घाइते। उत्तरी गाजाको ताल अल हवा क्षेत्रमा अवस्थित अल कुड्स अस्पतालको आसपास तोपखाना र हवाई आक्रमणको आवाज सुनिएपछि शरणमा रहेकाहरूमा भागदौड मचियो। सयौं बिरामी र 12,000 बढी विस्थापित नागरिकहरू हाल अस्पतालमा आश्रित। र हमास विरुद्धको युद्धमा युद्धविराम गर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गरे अस्वीकार। इजरायलको अवस्था पनि अमेरिकाको 9/11 घटना पछिको अवस्था जस्तै रहेको नेतन्याहुको तर्क। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।